नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक सोमा। म सुदीप अधिकारी। हामी यस कार्यक्रममा एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ एउटा निश्चित विषयवस्तुमा केन्द्रित रहेर। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। मतदाताहरू पनि निकै उत्साहित हुनुहुन्छ, वैशाख 30 को पर्खाइमा हुनुहुन्छ यति बेला र राजनीतिक दलहरूले पनि आफ्नो चुनावी प्रचार प्रसारलाई तीव्र बनाएका छन् यो समयमा। र हिमशिखर टक सोका केही श्रृङ्खलाहरू हामीले निर्वाचन विशेष बनाइरहेका छौँ, उम्मेदवारहरूसँग कुराकानी गरिरहेका छौँ। त्यसैको निरन्तरता स्वरूप आजको कार्यक्रममा पनि म एकजना उम्मेदवारसँग कुराकानी गर्न लागिरहेको छु। आजको कार्यक्रममा म मोरङको उर्लाबारी नगरपालिकामा उपमेयर पदका लागि स्वतन्त्रबाट उम्मेदवारी मनोनयन दर्ता गराएर चुनाव चिन्ह समेत लिइसक्नुभएका एकजना उम्मेदवारसँग कुराकानी गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ मुक्ति प्रकाश नेउपाने। आउनुहोस्, आजका अतिथिलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मुक्तिजी नमस्कार अनि स्वागत छ यहाँलाई।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो होइन तपाईँ?
थिएँ।
अब छुइनँ भन्नुहुन्छ या के भन्नुहुन्छ?
पार्टीभित्रको विसङ्गतिका कारण सिद्धान्त सही भए पनि त्यसलाई चलाउने व्यक्तिहरूको चाहिँ गलत प्रवृत्तिका कारण अहिले कङ्ग्रेसमा छैन भन्न चाहन्छु।
स्वतन्त्रबाट तपाईँको उम्मेदवारी पर्यो, पार्टीले आएर भनेन, कमिटीहरूले त्यहाँ विभिन्न समितिहरू होलान् होइन, नगर समिति होला, केही भन्नु भएन होइन मुक्तिजी यसो चाहिँ नगरिदिनुहोस्, यस्तो पो गर्न खोज्दैछौँ त हामीले, यसपालि तपाईँ चुप लाएर बस्दिनुहोस् भनेर तपाईँलाई कति सम्झाउनु भएन तपाईँलाई?
सम्झाउने कुरा त समयमा नै गर्नुपर्छ। जुन निर्णय भइसकेपछि सम्झाएको सायदै अर्थ हुँदैन। र म धेरै लामो समयदेखि विद्यार्थी राजनीतिबाट नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घमा काम गरेको हो। 2062-63 सालको जनआन्दोलनको बेला म नेपाल विद्यार्थी सङ्घको मोरङ जिल्लाको अध्यक्षसम्म भएको हो। र मैले अनवरत रूपमा पार्टीको नीति नियम विधिलाई हृदयङ्गम गर्दै आदर्श र सिद्धान्तका आधारमा म अनवरत रूपमा लागिरहेँ। आजसम्म पनि पार्टीकै लागि मैले सबै तह र तब्कामा काम गर्दै आएँ। तर पार्टीको व्यक्तिवादी चरित्रका कारण, नातागोता, फरियावादका कारण आजको मितिसम्म पनि पार्टीले मूल्याङ्कन गर्न नखोजेको र आम युवा, महिला, वृद्ध वृद्धा सबैको मनमनमा चाहिँ पार्टीले नदिए पनि पार्टीले त टिकट दिने हो, जनताले मत दिने हो, हामी जनता मत दिन तयार छौँ, पार्टीले टिकट दिँदैन, तपाईँलाई दिएन भने तपाईँले हाम्रो मतलाई कहाँ दिने, तपाईँले उम्मेदवारी बन्नुपर्छ भनेर चाहिँ पार्टीको भन्दा माथि रहेका मतदाताहरूले चाहिँ आग्रह गरेको कारणले मैले उम्मेदवारी दिएको हुँ।
अब मुक्तिजी एउटा कुरा मलाई सोध्ने मन लाग्यो होइन, तपाईँको चुनाव चिन्ह पाइसक्नुभयो, के पाउनुभयो?
लालटिन बन्ने पाएछु।
लालटिन पाउनुभयो।
हजुर,
यत्रो वर्षसम्म रुखमा मतदान गर्नुभयो, अहिले आफूले मत माग्दै गर्दा लालटिनमा भोट हाल्नुहोस् भनेर मतदातालाई भन्दै गर्दाखेरि त्यो नेपाली कङ्ग्रेसका मतदाताहरू जो जो हुनुहुन्छ उहाँहरूले रुख छोडेर लालटिनमा मत हाल्नु होला त?
मतदान गरियो। यो अहिले राष्ट्रिय रूपमै एउटा आएको समस्या हो। राष्ट्रिय राजनीतिमै पार्टीले नै अहिले आजीवन चुनाव चिन्ह रुखमा मतदान गर्ने व्यक्तिहरूलाई 10 वर्ष जनयुद्धमा कति नेपाली जनताका छोराहरू पार्टीकै झन्डा बोकेको कारणबाट आफ्नो जीवन गुमाउन बाध्य भए र आज आएर अग्रज नेतृत्वहरूले नै पार्टीको सिद्धान्तलाई कुल्चिँदै आफ्नो जितको लागि, आफ्नो स्वार्थको लागि मात्रै हँसिया हतौडामा भोट हाल भन्दैछन्, छातामा भोट हाल भन्दैछन्, कलममा भोट हाल भन्दैछन् भने यो अवस्थामा नागरिकहरूले स्वतन्त्र लालटिनमा भोट हाल्नलाई त्यस्तो हिचकिचाउनु भएको छैन। र अहिलेको राष्ट्रिय राजनीतिको कारणले पनि सम्पूर्ण मतदाताहरूलाई राजनीतिक दलहरूबाटै वितृष्णा फैलिएको अवस्था भएकोले यो चुनाव चिन्ह रुख, सूर्य, हलो जे जे भने पनि व्यक्तिलाई चाहिँ अब हेर्नुपर्छ। यो स्थानीय निकाय हो, यहाँ नीति बनाउने होइन, नीतिलाई पालन गर्ने गराउने क्षेत्र हो। त्यसकारण नीति त बनिसकेको छ, नीति बनाउन म उपमेयरमा जाने होइन, अब थिति बसाल्नु पर्यो।
अब थिति बसाल्नु पर्यो होइन।
त्यो थिति बसाल्नको लागि अब व्यक्ति चाहिँ सही चाहिन्छ। त्यसकारण यो चुनाव चिन्हले केही असर गर्दैन, तपाईँले निर्धक्क भएर चुनावमा आउनुपर्छ भनेर आम पब्लिकको कुरालाई नै लिएर मैले उम्मेदवारी दिएको हो।
अहिले त प्रचार प्रसारमा पनि व्यस्त हुनुहुन्छ होला, कतिको धपेडी छ?
मैले अहिलेको डिजिटल युगमा मैले यो भौतिक रूपमा जुन सरकारले निर्वाचन आयोगले दिएका नियमहरूलाई उल्लङ्घन गर्दै विभिन्न दलहरूले रवाफ देखाइरहेका छन्। होडबाजी छ, र्यालीको होडबाजी छ, झन्डा डन्डा माइक साउन्ड सिस्टम कोलाहल छ। यतिखेर विद्यार्थीहरूको एक्जाम चलिरहेको अवस्था छ, एसएलसी परीक्षा चलिरहेको छ, त्यस्ता विद्यार्थीहरूलाई पनि चुनावमा प्रयोग गरिराखिएको छ। जो भोलि आफ्नो एक्जाम दिन जानु पर्दैछ त्यो विद्यार्थीहरूलाई कोलाहल मचाएर बजारभरि डिजे बजाएर हिँडिराखिएको छ। त्यो कुरालाई पनि मध्यनजर गर्दै मतदान भनेको व्यक्तिले स्थानीय तहमा गरेको कामको आधारमा, समाजसेवाको आधारमा र उसको पुरानो क्यारेक्टर कस्तो खालको हो त्यो विषयलाई हेरेर चाहिँ मतदान गर्ने हुन्। अहिले गएर तत्काल चुनावको बेलामा दसौँ पटक हात जोडेर दसौँवटा झन्डा घरमा गाडिदिए पनि मत दिँदैनन्। त्यसैले मैले काम गरेको छु। लकडाउनको अवस्थामा मैले 1800 घर परिवारलाई आफ्नै नेतृत्वमा खाद्यान्न वितरण गरेको छु। मानसिक असन्तुलन भएका व्यक्तिहरूलाई निःशुल्क उपचार गरिदिएको छु। 3-3 महिना 4-4 महिना चाहिँ तपाईँको नगरपालिकाले शुद्ध यसको उपचार गर्न सम्भव छैन, थुनेर राख्नुहोस् भनेको व्यक्तिहरूलाई पनि मैले मानवाधिकारवादी संस्थासँग सम्पर्क गरेर निःशुल्क उपचार गरेको छु। त्यस्तै विभिन्न दीर्घरोगीहरूलाई खाद्यान्नको व्यवस्था गरेको छु।
अनि यति राम्रो काम गर्दै गरेको मान्छे तपाईँलाई जनताले चाहिँ पत्याउँदै गएर चाहिँ तपाईँ उठ्नुपर्छ भनेर जनताकै दबाब, नागरिकको दबाब, मतदाताहरूको चाहिँ तपाईँका कार्यकर्ताहरूले तपाईँलाई उठ्नुहोस् भनेर जागरुक गराए, तर पार्टीले किन पत्याएन तपाईँलाई मुक्तिजी?
पार्टीले अब मैले अघि तपाईँलाई भनिसकेँ, पार्टीले जितलाई मात्रै हेर्दो रहेछ। पार्टीले जितलाई मात्रै हेर्दो रहेछ, जितमा पनि आफ्नो गुटको जितलाई हेर्दो रहेछ, त गुटमा पनि आफ्नो नाताको भित्रको मान्छेलाई हेर्दो रहेछ। मेरो राजनीतिक पृष्ठभूमिमा मेरो बुवा 2036 सालदेखि यो जनपक्षीय उम्मेदवार भएर उठ्नु भएको हो। त्यो क्षेत्रमा पनि बुवाको पालामा उहाँले त्यही उर्लाबारी नगर अहिले राजघाट गाविस साबिक राजघाट वार्ड नम्बर 2 मा मेरो घर थियो। त्यो अवस्थामा पनि स्कुल स्थापनादेखि लिएर बाटो घाटो, कलबोर्ड, कृषि सडक, खानेपानी, पैनी, यी सबै कामहरूमा मेरो बुवा सँगसँगै म 14 वर्षको उमेरदेखि राजनीतिक क्षेत्रमा लागेको हुनाले र बुवाको त्यो आशीर्वाद, जनताको माया र मेरो कामप्रतिको विश्वास ममा आफै छ र उहाँहरूको मतदान अहिले देखिएर अहिले शक्तिको पछाडि, सत्ताको पछाडि डरले खुलेर आउन नसके तापनि, एउटा पार्टीको भित्र झन्डाभित्र बसेका साथीभाइहरू खुलेर आउन नसके पनि मतदान तपाईँलाई गर्छु, तपाईँको काम राम्रो छ, पार्टीले तपाईँमाथि अन्याय गर्यो, तपाईँले पार्टीभन्दा माथि उठ्न सक्नुपर्छ, पार्टीले त टिकट दिने हो, भोट जनताले दिने हो, तपाईँलाई पार्टीले टिकट नदिए पनि जनताले भोट दिन्छन्, उठ्नुहोस्, तपाईँको साथमा हामी छौँ भनेको कारणले मैले उम्मेदवारी दिएको हो।
अब एउटा कुरा मलाई ठ्याक्कै भनिदिनुहोस् त, लालटिनमा भोट किन हाल्ने उर्लाबारी नगरवासीले तपाईँलाई, तपाईँका लागि भनेर मत किन हाल्ने, के हुन्छ त्यहाँ मत हाल्दा?
पहिलो कुरा त परिवर्तन सबैभन्दा ठुलो कुरा हो। परिवर्तन चाहनेले जित मात्रै खोज्दैन र जित मात्रै चाहनेले परिवर्तन पनि खोज्दैन। त्यसैले यो परिवर्तनको लागि मैले आफ्नो उम्मेदवारी दिएको छु। जितै मात्रै सबै कुरा होइन, परिवर्तनको लागि मैले उम्मेदवारी दिएको छु। र उर्लाबारी नगरपालिकामा 2074 सालको आम निर्वाचन पश्चात आम नागरिकले झेल्नु परेका समस्याहरू आपसी कलहको कारण
तपाईँहरूकै पार्टीको मान्छे चाहिँ मेयर हुनुहुन्थ्यो त, तपाईँहरूले करेक्सन गर्न चाहनु भएन त्यो बेला?
हुनुहुन्थ्यो।
तपाईँहरूले भन्नु भएन यसो चाहिँ नगरौँ, यो गर्दा जनता रिसाउँछन्, नागरिक रिसाउँछन्, भोलि मतदाता पनि रिसाउलान्, आम नागरिकलाई समान रूपमा हेरौँ भनेर तपाईँहरूले चाहिँ सम्झाउनु भएन?
हामीले भन्यौँ र उहाँले त्यसलाई सुन्नु पनि हुन्थ्यो, तर कार्यान्वयन उहाँबाट त्यो चेन्जेस भन्ने देखिएन। र र त्यहाँ वास्तविक लालटिनलाई भोट किन हाल्नुहुन्छ भन्ने कुरामा तपाईँले गरेको क्वेसनलाई म एन्सर दिन्छु। नगरपालिकाको व्यथिति जुन 2074 सालमा निर्वाचित भएर गएपछि जुन नागरिकले जुन आशा र अपेक्षा गरेका थिए ती सबै आशा र अपेक्षाहरू हामीले पठाएका प्रतिनिधिबाटै कुण्ठित गरिए। उहाँहरू एक आपसमा मुद्दा मामलामा जानुभयो। 60-60वटा मुद्दा उर्लाबारी नगरपालिकामा पक्ष विपक्ष दुवै पक्ष, त्यहाँ दुवै पक्षले अल्पमतमा थियो कङ्ग्रेस र बहुमतमा थियो एमाले। र त्यो अल्पमत र बहुमतको खेलले गर्दा 6-6 महिनासम्म जनताहरू सेवा लिनबाट वञ्चित हुनु पर्यो। लकडाउनको बेलामा प्रभावकारी भूमिका गर्न सकिएन, एकद्वार प्रणाली भनियो र त्यसमा पनि पार्टीगत हिसाबले कोही आफ्ना कार्यकर्ताहरूलाई बढी राहतमा ध्यान दिने कुनै पार्टीकोलाई।
हिजो तपाईँहरू पार्टीमै हुँदाखेरि यस्ता विषय ननिकाल्ने, आज पार्टी छोडिसकेपछि यस्ता विषय निकालेर हुन्छ र?
हामीले यी विषयवस्तु निकालेका पनि छौँ। म पहिलेदेखि नै एउटा मेरो स्वरूप आफ्नो चाहिँ तरिका भनेको गलत कुरालाई भट्टै भनिदिइहाल्ने, सिधै यो ठिक छैन गलत छ भनेर भन्ने र राम्रा कुराहरूलाई समर्थन गर्ने, चाहे त्यो विपक्षीले होस् चाहे आफ्नै पक्षले होस्। मेरो पहिलेदेखि आदत त्यही हो। र हामीले यस्ता कुराहरू बार बार दुवै पक्षलाई पनि हामीले भनेका हौँ। उर्लाबारीको नागरिकले जुन आशा र अपेक्षा गरेर तपाईँहरूलाई मतदान गर्नुभयो, आज त्यो कुरा जनताले आफैले दिएको मत आफैलाई चाहिँ धिक्कार्दैछन्, तपाईँहरू यस्तो नगर्नुहोस् भन्यौँ। र अहिले आएर तपाईँको अन्तिम बेलामा कार्यपालिका बैठक पनि उहाँहरूले सम्पन्न गर्न सक्नु भएन। कार्यपालिका बैठक सम्पन्न नहुँदाखेरि लगभग 6.5 करोड बजेट अहिले पनि हाम्रो फ्रिज भएको छ उहाँहरूको आपसी कलहको कारणबाट। त्यसको प्रमुख कुरा चाहिँ आफूमा कार्यदक्षता नभएकै मैले महसुस गरेँ र कार्यदक्षताको कुशलताको अनुभवको कमी भएको कारणबाट मैले आम जनतामा जाँदा त्यो मसँग अनुभव छ, मसँग अध्ययन छ, मैले काम गरिरहेको छु र विभिन्न सामाजिक क्षेत्रमा भएका समस्याहरूमा म एकदम निडर भएर उपस्थित भएको छु। विभिन्न अहिले उर्लाबारीको समस्याहरू हेर्दै जानुहुन्छ, दिनैपछि एउटा न एउटा तहल्का मचिरहेको छ, हत्या हिंसा बढिरहेको छ, बलात्कार भइरहेको छ, दुर्व्यसनी बढिरहेको छ, युवाहरू तपाईँको कुनै रोजगारमूलक उत्पादनमूलक कुनै पनि कार्यमा समाहित गर्न सकेको छैन।
यदि तपाईँले जित्नुभयो भने यी कुराहरू निमिट्यान नै पार्नुहुन्छ,
निमिट्यान नै भन्ने कुरा हुँदैन, तर त्यसलाई चाहिँ मिनिमाइज गर्दै त्यसलाई अन्तिमसम्म मेरो कार्यावधिसम्ममा यदि मलाई त्यो स्थानमा पुर्याउन सहयोग गर्नुभयो भने म एउटा न्यायिक समितिको संयोजक पनि उपमेयर हुने भएकोले र गाउँमा विभिन्न किसिमका झै झमेला, घर झगडा,
यसलाई मिनिमाइज गर्दै लानुहुन्छ। यो त के, यो जादुको छडी त छैन नि त, कि जादुको छडी छ तपाईँसँग? यसलाई त यत्रो 5 वर्ष त नसकेको जनप्रतिनिधिले तपाईँ यदि विजयी भएर गइसके पछाडि म यो कामहरू चाहिँ गर्छु भनेर भन्दै गर्दा तपाईँसँग कि त जादुको छडी हुनु पर्यो, हेर्नुहोस् मुक्तिजी, होइन भने तपाईँसँग त्यो खुबी हुनु पर्यो जुन खुबीले गर्दाखेरि चाहिँ यो कामहरू म गर्न सक्छु भनेर तपाईँले अहिले जुन आत्मविश्वासका साथ भन्दै हुनुहुन्छ, तपाईँसँग कि त त्यो खुबी हुनु पर्यो, त्यसलाई कसरी पुष्टि गर्नुहुन्छ?
पहिलो कुरा त मलाई आत्मविश्वास छ आफैमा, र दोस्रो कुरा म त्यो ठाउँमा पुगिसकेपछि म जनप्रतिनिधि हुँ, म कुनै पार्टीको झन्डा बोकेर पनि गइरहेको छुइनँ। अहिले म हिजोसम्म कुनै पार्टीको झन्डा मुनि बसेर उसको आदेश पालक जस्तो रूपमा काम गर्नुपर्ने अवस्थामा गुज्रिरहेको व्यक्ति आज म स्वतन्त्र रूपमा आफ्नो उम्मेदवारी दिएको छु र मलाई कुनै पार्टीको कुनै माथिल्लो निकायको हस्तक्षेप पनि त्यहाँ हुनेवाला छैन। र म सबैभन्दा नागरिकलाई समान रूपमा आफ्नो पक्ष र विपक्ष भन्ने नसोचिकन यदि तपाईँ त्यो ठाउँमा निर्णायक गर्न सक्नुहुन्छ भने पक्कै पनि यस्ता कुराहरू समाधान हुँदै जान्छन्। जब
यदि मानौ तपाईँले जित्नुभयो होइन, तपाईँले जित्नुभयो भने र तपाईँ त्यो उपमेयरको कुर्सीमा गएर बस्दै गर्दाखेरि तपाईँलाई पार्टीले फेरि फिर्ता बोलायो होइन, तपाईँ चाहिँ यही पार्टीमा बस्नुपर्छ आउनुहोस् भन्यो भने तपाईँ जानुहुन्छ कि होइन मैले पार्टी चाहिँ छोडिसकेको छु, म स्वतन्त्रबाट आएको, म नागरिकको सेवा गर्न आएको, म पार्टीको प्रतिनिधि भएर यहाँ बस्न चाहन्न, म जनप्रतिनिधि भएर जन स्वयंसेवक भएर बस्न चाहन्छु भनेर भन्नुहुन्छ, के भन्नुहुन्छ त्यो बेला?
म अहिले पार्टीले मलाई त मूल्याङ्कन नगरेर म स्वतन्त्र भएर गएको छु र आम स्वतन्त्र नागरिकले मलाई मतदान गरेर पठाइसकेपछि उहाँहरूको मनोभावनामाथि म खेलबाड गर्ने छुइनँ। म स्वतन्त्र नै रहेर मेरो कार्यकाल पुरा गर्छु।
तपाईँले पार्टीले मूल्याङ्कन नगरेको भन्दै गर्दा बा तपाईँलाई पार्टीले मूल्याङ्कन गरेर अलिक अगाडि पो बढाउन खोजिएको थियो कि अलिक हतार भयो कि बा तपाईँ स्वतन्त्रमा उम्मेदवारी दर्ता गराउन जाँदै गर्दा तपाईँले अलिक हतार पो गर्नुभयो कि अलिक हताश निर्णय पो भयो कि भन्ने कहिलेकाहीँ त्यो एक्लै बसेको बेलामा तपाईँलाई पछुतो हुँदैन?
त्यस्तो हुँदैन।
किन?
मसँगैका सहकर्मी साथीहरू आज मोरङ जिल्लामै विभिन्न नगरपालिकाहरूमा मेयर भइसक्नु भएको छ। जस्तै भूतपूर्व अब हिजो अस्तिदेखि भूतपूर्व हुनुभयो भीम पराजुली, रबिन राई, शिव ढकाल, सुयर्मा राई, त्यस्तै हाम्रो कार्की लेटाङका मेयर हाम्रो अर्को राईजी, हामी सँगैका सहकार्य गरेका साथीहरू हौँ, सँगै राजनीतिमा होमिएका साथीहरू हौँ र उहाँहरूको पालो आउँदै गर्दा पनि यस्तै कुराहरू आए।
विराटनगर।
तपाईँको मूल्याङ्कन हुन्छ, यसपल्ट थोरै ठाउँ छ, तपाईँले पर्खिदिनुहोस्।
होइन, के गर्दा चाहिँ टिकट पाइँदो रहेछ क्या? तपाईँले कसरी यसलाई मूल्याङ्कन गर्नुभयो, कसरी यसलाई विश्लेषण गर्नुभएको छ होइन, के गर्दा चाहिँ पार्टीले टिकट दिँदो रहेछ क्या?
मेरो वास्तविक मूल्याङ्कनमा चाहिँ कार्यकुशलता भन्दा पनि नेतृत्वको चाकडी जसले बढी गर्न सक्यो, नेतृत्वलाई झुटा आश्वासन झुटा कुराहरू दिएर उसले प्रलोभनमा पार्न सक्यो, ठेकदारीको रूपमा उसले जनताको ठेकदारको रूपमा मैले यो मेरो सबै समुदाय मैले जे भन्यो त्यही मान्छ, मैले जता भन्यो त्यतै भोट हाल्छ, यदि मलाई भोलि गर्नु भएन भने तपाईँलाई पनि भोलि म सहयोग गर्दिनँ, यस्ता खालका कुराहरू लिएर जाने व्यक्तिलाई चाहिँ नेतृत्वले पनि त्यो भित्री वास्तविक कुरा थाहा नपाइकन पनि स्वीकार्दो रहेछ।
अलिअलि पैसाको पनि बिटाको पनि खेलोफड्को हुन्छ है भन्ने पनि कुरा गर्छन् नि, यो चाहिँ तपाईँले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
ममाथि चाहिँ त्यस्तो कुराहरू आएन।
यो अरेको कुरा गरेँ मैले होइन।
ममाथि आएको कुरा अरे होइन, म वास्तविक कुरा गर्छु। ममाथि आएको कुरा म आर्थिक रूपले त्यस्तो सम्पन्न परिवारको पनि होइन, म एउटा सामान्य मिडिल लेभलको परिवारको, मनले धनी हो।
धनले भन्दा मनले धनी।
र टिकट दिँदा अहिलेको अवस्था के छ भने चुनाव जित्न धेरै पैसा लगानी गर्नुपर्छ, धेरै खर्च हुन्छ, योसँग पैसा छैन, पैसा नभएको मान्छेलाई टिकट दिएर त हुँदैन,
हिँडेका मान्छेलाई मोटरसाइकलमा सवारी साधनमा तेल हालिदिनु पर्यो, खाजा खुवाउनु पर्यो।
तेल हाल्नु पर्यो, के गर्नु पर्यो, यो त उहाँहरूले सिकाएर ल्याएको छ नि त। उहाँहरूको प्र्याक्टिसै के छ भन्दा कार्यकर्ता स्वयं आफ्नो म पार्टीको वफादार सिपाही हुँ, मैले तेलको कुरा के पानी पनि खान पाइनँ भने म राजनीतिमा हिँड्छु, म राजनीति गर्छु, समाजसेवामा लाग्छु, मानवीय सेवामा लाग्छु भन्ने सोचको विकास उहाँहरूले गराउन सक्नुभएको छैन नेतृत्वले।
अहिले चाहिँ तपाईँले कसरी प्रचार प्रसार गर्दै हुनुहुन्छ त्यसो भए?
म अहिले एकदमै सामान्य तरिकाले म जो माथिल्लो तहको भन्दा पनि जो त्यो सेवा सुविधाबाट वञ्चित हुने समुदाय हो, जो जसको पहुँच राजनीतिक नेतृत्वहरूसँग छैन, जसले आफ्नो काम गर्नको लागि प्रत्यक्ष राजनीतिक नेतृत्वहरूसँग आफ्नो कुराहरू लिएर जान सक्दैन, जो वास्तविक समस्यामा परेको छ, त्यस्ता व्यक्तिहरूसँग चाहिँ म बढी अहिले इनटचमा छु, जसले हिजो राजनीतिसँग भन्दा पनि वास्तविक सामाजिक रूपमा कसले भूमिका गर्छ भन्ने बुझेको छ। त्यो राजनीति बुझ्नेहरूले त पार्टीको कुरा, झन्डाको कुरा, मेरो पार्टीको तेरो पार्टीको भनेर मतदान गर्छन्। तर जो तल्लो लेभलका हिजो नेतृत्वले पनि नहेरेको, राजनीतिक दलहरूले पनि नहेरेको, आज चुनावको बेलामा मात्रै डम्फु बजाएर मासु रक्सी खुवाएर भोट माग्न जाँदा उहाँहरूले मासु रक्सी मात्रै खाइदिनुहुन्छ, उहाँहरू पनि सचेत भइसक्नु भएको छ। म उहाँहरू जस्तो तल्लो लेभलको हिजो नेतृत्व तहबाट ध्यान नपुगेको क्षेत्रका बसोबास गरेका, गाडबानमा बसेका, बाटो कुलोको सुविधा नभएका, स्कुल जानबाट वञ्चित भएका यस्ता यस्ता परिवारहरूलाई चाहिँ म चुनाव जित्नुभन्दा पनि शिक्षित गराउँदै पहिलेदेखि पनि हिँड्दै आएको हुँ। र अहिले पनि मैले यस्तो चुनाव भनेको तपाईँ र हाम्रो नगरको विकासको लागि तपाईँको एक मत महत्त्वपूर्ण कुरा छ। कुनै पार्टीले 9,999 ल्यायो होला, तर तपाईँको एक मत 10,000 भयो भने त्यो एक मतले गर्दा 10,000 ल्याउनेले जित्छ। त्यसकारण मत भनेको महत्त्वपूर्ण छ। यो आम निर्वाचनको यो परिणाम भोलि हामीले भोग्नुपर्छ। त्यसकारण यो तपाईँको सेवा सुविधा सबै चिजबाट वञ्चित हिजो भएको कुरा पनि यस्तै यस्तै हामीले मूल्याङ्कन नगरी मत दिएर हो तपाईँहरू मूल्याङ्कन गरेर मत दिनुहोस् भन्दै अहिले गइरहेको छु।
एउटा कुरा चाहिँ मलाई ठ्याक्कै भनिदिनुहोस् त, यो अहिले जो टिकट नपाउनेहरू हुनुहुन्छ, प्राय गरेर एउटा पार्टी छोडेर अर्को पार्टीमा टिकटकै लागि पनि गएको पनि देखियो, स्वतन्त्रबाट उम्मेदवारी दर्ता गरेको पनि देखियो।
देखियो देखियो,
एउटा यो रुन्चे प्रवृत्ति हो कि पार्टीलाई चाहिँ देख्यौ म पनि तगडै छु है, तिम्रो झन्डा नबोके पनि पब्लिक मसँग छ, मतदाता मेरो पक्षमा छ भनेर तपाईँहरूले चाहिँ त्यो ड्यासिङ दिन खोज्या हो खास, यसलाई कसरी बुझ्नुहुन्छ?
यसलाई घुर्क्याएको पनि होइन, पार्टीलाई घुर्क्याएको पनि होइन। हामीले पार्टीलाई सचेत गराउँदा गराउँदै म पार्टीमा झन्डाभन्दा पनि पार्टीको विधान र त्यसको उद्देश्य हेरेर पार्टीमा लागेको हुँ। तर आज पार्टी उद्देश्यबाट पुरै विचलित छ। मैले के कारणले पार्टीमा हिजो प्रवेश गरेँ, म पार्टीप्रति वफादार भएँ, त्यो वफादारिता आज मैले किन छोड्दैछु त? आज म 32 वर्षको समय अनवरत रूपमा पार्टीमा काम गरेर आएको मान्छे, आज मैले किन पार्टी छोड्नुपर्ने अवस्था आयो भन्दाखेरि यी सबै कुराहरू चाहिँ पार्टीले छोडिसक्यो। पार्टीको केवल विधानमा मात्रै सीमित छ, प्रक्रियामा गलत छ,
एउटा रेलले त्यो लिक छोड्यो भने दुर्घटना हुन्छ, यो त्यही दुर्घटना हो।
लिक छोडिसक्यो, दुर्घटना अवश्य हुन्छ। हो, दुर्घटना हो यो।
अब एउटा कुरा भनिदिनुहोस्, तपाईँ अहिले मतदाता माझ पुग्दै गर्दाखेरि मतदाताको अपेक्षा के रहेछ, एउटा प्रश्न तपाईँलाई। अर्को चाहिँ यो पछिल्लो 5 वर्षे कार्यकाल जो बितिसकेको छ, यो 5 वर्षे कार्यकाललाई कसरी मूल्याङ्कन गरेका रहेछन् नागरिकहरूले?
नागरिकहरूले अहिलेको मैले प्रत्यक्ष भोट माग्दै जाँदा उहाँहरू सचेत भएर अहिले क्वेसन गर्नुहुन्छ। पुराना जति हाम्रा पार्टीका दलीय नेतृत्वहरूमा गएका साथीहरूलाई, उम्मेदवारहरूलाई उहाँहरूले अहिले प्रश्न गर्न थाल्नु भएको छ, तपाईँ निर्वाचन जितेपछि कतिपटक आउनुभयो, तपाईँले निर्वाचन जितेपछि गाउँमा आएका कृषिका कुराहरू भए, अनुदानका कुराहरू भए, सिपका कुराहरू भए, यी लिएर हामीसँग त कहिले आउनु भएन। गरिबी निवारणका कुराहरू भए, यी लिएर आउनु भएन। आज तपाईँहरू आउँदै हुनुहुन्छ, अब तपाईँहरूले के गर्नुहुन्छ भन्ने फेरि हामीले विश्वास गर्ने। 5 वर्षको समय त तपाईँहरूको उपस्थिति देखिएन गाउँमा।
होइन त कुर्सी नै त्यस्तै हुन्छ है क्या, त्यो कुर्सीमा गएर बसिसके पछाडि चाहिँ विगतलाई बिर्सिने होइन,
अलि जिम्मेवारी त बढ्छ नै पक्कै पनि।
विगतलाई चाहिँ बिर्सिने, त्यो पछाडि फर्केर नहेर्ने, अगाडि मात्रै हेरिराख्ने।
आफूले बाचा गरेका कुराहरू बिर्सिने।
भोलि तपाईँ पनि त्यो ठाउँमा पुग्नुभयो भने त्यस्तो नहोला र?
सकेसम्म मेरो आफ्नो ध्येयले भ्याएसम्म म एउटा आफूले बोलेका कुराहरूलाई पुरा गर्ने पक्षमा लाग्नेछु, हरदम प्रयासरत हुनेछु। मैले पनि जादुको छडी जस्तै मैले बोलेका सबै पुरा गर्छु भन्नु भने यो गलत हुन्छ। सबै कसैले बोलेका कुराहरू पनि सकेसम्म आफूले भ्याएसम्म त्यसलाई प्रयासरत रहनेछु, अनवरत रूपमा लागिरहनेछु।
सकेसम्म।
असफलता सफलता भन्ने त आफ्नो प्रयास कस्तो छ भन्ने कुराले नै त्यसलाई निर्णय गर्छ।
अब मुक्तिजी, तपाईँ यदि उर्लाबारी नगरपालिकाको उपमेयर बन्नुभयो भने तपाईँको भिजन के, उर्लाबारीलाई कस्तो बनाउनुहुन्छ, तपाईँसँग कस्तो भिजन छ?
मैले उर्लाबारीलाई विकास भन्ने बित्तिकै अहिलेका धेरै नेतृत्वहरूको म स्पिचहरू सुन्छु, विकास भन्ने बित्तिकै कालो पत्रे, भ्यू टावर, यी यस्ता यस्ता कुराहरू मात्रै आउँछन्। तर विकास भनेको समावेशिता, स्वास्थ्य, शिक्षा, घाँस बाँस कपास, यी सबैभन्दा महत्त्वपूर्ण तल्लो तहका नागरिकहरूलाई हो। स्वास्थ्य, खानेपानी, शौचालयको व्यवस्था, यी भनेको चाहिँ प्रत्यक्ष नागरिकहरूलाई चाहिँ जोडिएका कुराहरू हुन्। सबैभन्दा मेरो प्रमुख लक्ष्य नै के हुन्छ भने स्वास्थ्य, शिक्षा र वातावरण, गरिबी निवारण, यी विषयमा रोजगारमूलक सिपमूलक तालिमहरू, स्थानीय तहमा बन्न खोजिरहेका र आउन खोजिरहेका इन्डस्ट्रिजहरूलाई भित्र्याउने कुराहरू भयो। वातावरणको विषयमा विभिन्न खेल क्षेत्रका कुराहरू छन्। खेल क्षेत्रहरूमा त्यो विभिन्न हाम्रो त्यत्तिकै आफ्नो सरकारी जमिनहरू जताततै पडिरहेको छ। एउटा वातावरणको लागि वृक्षारोपणको कुरा भयो, स्वास्थ्य रहनको लागि, र हरेक आफ्नो वाडामा स्वास्थ्य सेवा चाहिँ सुलभ तरिकाले उपलब्ध हुने किसिमको घर दैलोमा गएर वितरण गर्ने तरिका, त्यो भनेको प्रत्यक्ष नागरिकलाई चाहिँ लाभ हुने कुराहरू भयो। खानेपानीको पाइप बिछाउने कुरा भयो, बिजुली बत्तीको कुरा भयो र शिक्षाको कुराहरू भयो र रोजगारका कुराहरू भयो। प्रमुख मेरो लक्ष्य त्यहाँ रहनेछ र न्याय मर्न पाउँदैन, त्यो चाहे ऊ माथिल्लो तहको किन नहोस्, तल्लो तहको किन नहोस्, न्याय र कानुनले दिएभन्दा मेरो आफ्नो पदको जुन काम कर्तव्य र अधिकारभन्दा बाहिर रहेको कुराहरूलाई म कदाचित गर्ने छैन। त्यही भित्र रहेर सबैलाई समान अवसर, समान अस्तित्व, समान सहभागिता लाई आफूले मध्यनजर गर्दै आउने 5 वर्षमा कालो पत्रे ठुलो नबन्ला मेरो समयमा, ठुलो भ्यू टावर नबन्ला मेरो समयमा, तर त्यो सरकारी स्कुल, जीर्ण सरकारी स्कुल पक्कै बन्छ, जहाँ पठन पाठनको लागि एकदमै समस्या छ, छानो चुहिरहेको छ। माथिल्लो धनाढ्य वर्गको त धेरै धेरै ठुल्ठुलो स्कुलहरूमा, बोर्डिङहरूमा गएर अध्ययन गर्न सक्छन्, तर निम्न वर्गकोले पढ्ने त्यो चुहिँदै गरेको छानामा मेरो दृष्टि जान्छ। खानेपानी गरिबले शुद्ध खानेपानी पाएको छैन भने त्यो खानेपानीमा मेरो जान्छ। वातावरण जस्तै फोहोर धुलो मैलाको त्यसको व्यवस्थापन, अर्ग्यानिक रूपमा त्यसको प्लास्टिक जन्य वस्तुको बेग्लै व्यवस्थापन र मलको व्यवस्थापन कृषि क्षेत्रमा त्यसलाई प्रयोग गरिनेछ। कृषि क्षेत्रमा लगानी मात्रै होइन, फिडब्याक त्यसको के छ त? यदि कृषिमा नगरले लगानी गर्दैछ, औजार वितरण गर्दैछ, त्यसको सही सदुपयोग भएको छ कि छैन, त्यसको अनुगमन र न्यायिक क्षेत्रमा भएका अयोग्यताका कारण भएका कुराहरू, मेरो अधिकारै के हो भन्ने कुरा न्यायिक समितिको संयोजकलाई थाहा छैन।
यी सबै कुराहरू यदि तपाईँ विजयी भएर जानुभयो भने तपाईँले गरेर देखाउँछु भन्ने तपाईँको प्रतिबद्धता।
प्रतिबद्धता छ।
हस्, यहाँको व्यस्त समय उपलब्ध गराइदिनु भयो। समय र सङ्गतका लागि म आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई पनि आज तपाईँहरूको हिमशिखर टेलिभिजनमा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यी मेरा वचनबद्धताहरू म पुरा गर्नेछु। यदि पुरा गर्न सकिनँ भने फेरि 5 वर्ष पछाडि जितेर गएको खण्डमा यही हिमशिखर टेलिभिजनले आएर मलाई प्रश्न गरोस् र यी मैले बोलेको कुराहरू रेकर्डेड राखियोस्, नागरिकहरूले पनि प्रश्न गरियोस्, त्यसको लागि म एकदम सदैव तयार छु।
हामीले होइन, तपाईँलाई नागरिकले नै पनि प्रश्न गर्नुहुनेछ। हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
नमस्कार।
आदरणीय दर्शक तथा श्रोता, आजका लागि कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। आज हामीले कुराकानी गऱ्यौँ मोरङको उर्लाबारी नगरपालिकामा उपमेयर पदका लागि स्वतन्त्रका तर्फबाट उम्मेदवारी दर्ता गराएर चुनावी मैदानमा होमिनुभएका मुक्ति प्रकाश न्यौपानेसँग। हवस् त, अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेटघाट हुनेछ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक सुदीप अधिकारीलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।